स्थापना दिवसको उपलक्ष्यमा भइरहेको यो कार्यक्रमका आदरणीय अध्यक्ष एवं धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, ड्यासमा आसीन प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण यहाँहरूमा म नमस्कार भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु। आजको यो सभ्य र भव्य कार्यक्रममा यहाँहरूले हाम्रो नगरपालिका धुलिखेल नगरपालिकालाई यो कार्यक्रममा बोलाइदिनु भएकोमा यहाँहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रममा स्पेसल्ली हाम्रो आदरणीय नगर प्रमुख आफै आउने कुरा थियो। आज धुलिखेल नगरपालिकाले पनि आफ्नो यस्तै कार्यक्रम सञ्चालन गरिरहेको र यो कार्यक्रममा हामी धुलिखेल नगरपालिका र धरान नगर उपमहानगरपालिकाको यो भगिनी सम्बन्ध रहेको र यो कार्यक्रममा नछुटाइकन जानुपर्ने भएकोले तिमी जसरी पनि धरान पुग्नुपर्ने भनेर मलाई मेयर साहबले निर्देशन दिनुभए अनुसार आज म यहाँहरूको सामुमा यहाँहरूको यो कार्यक्रमको सफलताको शुभकामना भन्न आइपुगेको छु। यो मेरो व्यक्तिगत तर्फबाट पनि, मेरो नगर प्रमुख आदरणीय अशोक कुमार ब्यान्जु श्रेष्ठको ज्यूबाट तर्फबाट पनि र सिङ्गो धुलिखेल नगरपालिकाको तर्फबाट यहाँहरूको यो कार्यक्रम सभ्य र भव्य तरिकाले सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आज यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण धरानवासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी धुलिखेल नगरपालिका र धरान नगरपालिकाको सम्बन्ध प्रगाढ रूपले योभन्दा पहिलादेखि नै हुँदै आइरहेको छ। यसमा पनि हामी भगिनी सम्बन्ध भए पछाडि हाम्रो यो सम्बन्ध अझ कसिएर गएको छ, अझ सुदृढ भएर गएको छ। हामी यस्ता कार्यक्रममा धरान उपमहानगरपालिका पनि र धुलिखेल नगरपालिका पनि सम्मिलित हुने गरेका छौँ र यो धरान उपमहानगरपालिकामा धेरैजना धुलिखेलका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू बस्दै गर्नुभएको छ र धुलिखेलमा पनि धरानका धेरै दाजुभाइ तथा दिदीबहिनीहरू बसोबास गर्ने गर्नुभएको छ। यो सम्बन्ध सदैव यहाँहरूबीच हामी धुलिखेल नगरपालिका र धरान उपमहानगरपालिकाको बीचको सम्बन्ध सदैव यस्तै रहने कुरा पनि म यहाँहरूमाझ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी यहाँ धरानमा आइराख्दा हामीले हाम्रो नगर प्रमुखको बारेमा देशमा विदेशमा अत्यन्तै शुभ तरिकाले प्रचार प्रसार भएको देख्न सुन्न पाएका छौँ। यसरी नै धरान उपमहानगरपालिकाको विकास निर्माण अगाडि बढोस् भन्न चाहन्छु। हामी स्थानीय सरकार भनेको नागरिकको सबैभन्दा नजिकको सरकार हौँ। हामी स्थानीय सरकारकै अगाडि आएर नागरिकहरूलाई परेको अप्ठ्यारो, उहाँहरूलाई परेको समस्या घुँडामा टाउको राखेर रुने सरकार भनेको स्थानीय सरकार हो र यो स्थानीय सरकारको नेतृत्व गर्नुहुने आदरणीय नगर प्रमुख, आदरणीय नगर उपप्रमुख लगायत सिङ्गो टिमलाई यहाँको स्थानीयको हरेक अप्ठ्यारोमा सप्ठ्यारो बनाउने काम गर्दै अगाडि बढ्नुहुन हार्दिक अनुरोध गर्दै र यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्छु। धन्यवाद।
धन्यवाद उपप्रमुखज्यू। उहाँ धुलिखेलदेखि आएर हामीलाई शुभकामना मन्तव्य व्यक्त गर्नुभएकोमा उहाँलाई जोरदार तालीले धन्यवाद ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।